धरान स्टिलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ यो मोरङ जिल्लाको गच्छा भन्ने ठाउँमा हामीले निर्माण गर्दै गरेको यो 2 स्टोरी प्यानल हाउस देखाउँदैछु। यसमा चाहिँ हामीले यो ग्राउन्ड फ्लोरमा चाहिँ कन्क्रिट कै इट्टाकै प्रयोग गरेर ग्राउन्ड फ्लोर निर्माण गरेको छौँ भने यो फर्स्ट फ्लोर चाहिँ सबै एसआई प्यानलकै प्रयोग गरेर हामीले फर्स्ट फ्लोर चाहिँ निर्माण गर्दैछौँ। देख्न सक्नुहुन्छ हामीले यो फर्स्ट फ्लोर चाहिँ अघि पनि मैले भने इट्टाकै प्रयोग गरेर फिनिसिङको तयारीमा छ। हाम्रो झ्याल ढोकाहरू लाउन बाँकी छ। हामीले नै निर्माण गरेको हो यो धरान स्टिलबाट, यो ग्राउन्ड फ्लोरदेखि नै धरान स्टिलबाटै निर्माण हुँदैछ यो घर चाहिँ। यसमा चाहिँ हाम्रो यो फ्लोर ढलाइ हुन बाँकी छ। यो चाहिँ बरन्डाको एरिया हो ग्राउन्ड फ्लोरमा। देख्न सक्नुहुन्छ यो बेडरुम, यसमा चाहिँ हामीले फ्लोर ढलाइ गर्न बाँकी छ। बाँकी फिनिसिङको कामहरू चाहिँ भइराखेकै अवस्था छ। माथि चाहिँ रुफिङको कामहरू हुँदैछ र हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ टोयलेट, यो चाहिँ मात्र टोयलेट, बाथरुम छैन यसमा। यो चाहिँ टोयलेटकै लागि प्याना प्रयोग गरेर बनाएको छौँ। हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ छिर्ने बित्तिकै उहाँहरूको चाहिँ यो अलिकति यो लिभिङ रुम हो, तर यो भर्याङले अलि स्पेस खाएको कारणले गर्दाखेरि खासै ठुलो, तर फर्स्ट फ्लोरमा पनि लिभिङ रुम छ उहाँहरूको। यो ग्राउन्ड फ्लोरमा चाहिँ सानो भए पनि हुन्छ भनेर घरधनीकै सल्लाह अनुसारै हामीले बनाउँदैछौँ। यो देख्न सक्नुहुन्छ यो भर्याङ हामीले। र यो चाहिँ बेडरुम, ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा बेडरुम छ। यो चाहिँ पहिलो बेडरुम हो। यो पहिलो बेडरुम, यसमा चाहिँ दुईवटा झ्याल, यहाँ पनि एउटा झ्याल, यहाँ पनि एउटा झ्याल छ। यो चाहिँ फल सिलिङ यहाँ लाउन बाँकी छ। अनि हाम्रो अर्को छ यो मास्टर बेडरुम, यसमा चाहिँ एट्याच टोयलेट बाथरुम छ। यो एट्याच टोयलेट बाथरुम हो, देख्न सक्नुहुन्छ। यसमा टाइलिङको कामहरू हुन बाँकी छ। र यो चाहिँ बेडरुम, सेकेन्ड बेडरुम ग्राउन्ड फ्लोरको यसरी निर्माण। यसमा पनि दुईवटा झ्याल हामीले त्यो गरेको छौँ। यसमा चाहिँ बाहिर यो आउटर वाल चाहिँ 10 इन्चकै वाल छ र भित्रपट्टि चाहिँ यो भित्रको पार्टिसन चाहिँ यो चाहिँ सबै 5 इन्चकै इट्टाको वाल हो। र हाम्रो यहाँ किचनको एरिया हो यो। किचनको एरियामा चाहिँ यहाँनिर स्ल्याब पर्न बाँकी छ। यो चाहिँ उहाँहरूको अझै फिक्स नभएको कारणले गर्दाखेरि घरधनीको कसरी बनाउने भनेर चाहिँ अझै स्ल्याब बनेको छैन। माथिको काम चाहिँ धमाधम भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो चाहिँ लिभिङ रुमको एरिया, यहाँनिर स्टोर जस्तो पनि बन्छ। यो लिभिङ रुमको एरिया हो। यसरी हामी ग्राउन्ड फ्लोर चाहिँ कन्क्रिट आरसिसीकै बनाएर फर्स्ट फ्लोर चाहिँ पुरै एसआई प्यानलद्वारा बनाउँदैछौँ। र यो चाहिँ हो हाम्रो भर्याङको भाग। यसरी हामीले माथि जाने भर्याङ बनाएको छौँ र माथि जाने बित्तिकै हामी चाहिँ फर्स्ट फ्लोरमा चाहिँ लिभिङ रुममा जान्छौँ र लिभिङ रुमबाटै हामी किचन र अरू अरू बेडरुममा जाने गरेको हामीले यो प्लानिङ गरेको छौँ। यो फर्स्ट फ्लोरमा चाहिँ यसमा चाहिँ त्यसरी प्लानिङ गरेको छौँ हामीले। र हाम्रो यहाँ चाहिँ यो फर्स्ट फ्लोरमा चाहिँ धमाधम तपाईँहरू देख्न सक्नुहुन्छ स्ट्रक्चरको कामहरू हुँदैछ। यहाँनिर चाहिँ अहिले हामी यो रुफिङको लागि चाहिँ ट्रस निर्माण गर्दैछौँ। यसमा चाहिँ हामीले ट्रसको कामहरू गर्दैछौँ। कामहरू धमाधम भइरहेकै अवस्था छ र हामीले यसमा चाहिँ यो पिल्लरको रूपमा चाहिँ 3 इन्ची स्क्वायर पाइप र ट्रसको लागि चाहिँ 1.5 इन्चीको स्क्वायर पाइपको प्रयोग गरेर हामीले यो फ्रेमिङ गरिराखेको अवस्था छ। हाम्रो साथीहरू धमाधम कामहरू गरि नै राखेको छन्। अलिकति गर्मी छ, गच्छा मोरङमा त अलिकति तराईमा गर्मी भइ नै हाल्छ, गर्मी छ। तर आजभोलि चाहिँ अलिकति हावा पनि चल्दैछ। मौसम त ठिक ठिकै छ भनौँ। यो 3 बाई 3को, 3 इन्ची बाई 3 इन्चीको स्क्वायर पाइपको चाहिँ हामीले पिल्लरको रूपमा प्रयोग गरेको छौँ। हेभीमै छ सबै, हामीले पिल्लर चाहिँ हेभीमै प्रयोग गरेको छौँ, जसले गर्दाखेरि चाहिँ हावाहुरीले उडाउन सक्ने त्यो हुँदैन।
यो 3 इन्ची बाई 3 इन्चीको स्क्वायर पाइप हामी सबै हेभीमै प्रयोग गर्छौँ पोल चाहिँ, जसले गर्दाखेरि चाहिँ नर्मल्ली हावाहुरीले चाहिँ उडाउन सक्ने हुनै हुँदैन, चान्सै हुँदैन। हाम्रो दमर सरहरू चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ, कोठाको प्लानिङ गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति केही चेन्ज गर्दै हुनुहुन्छ। घरधनीले पहिलाको 2D प्लानमा चाहिँ केही चेन्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरू छलफल गर्दै हुनुहुन्छ। यसरी हाम्रो धमाधम कामहरू भइराखेकै अवस्था छ। तपाईँहरूलाई पनि यस्तो किसिमको तपाईँको पुरानो घरमा एसआई प्यानलको प्रयोग गरेर तला थप्न मन छ वा नयाँ संरचनै बनाउन मन छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9802762821। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्रमा रहेको छ। कुनै पनि टाइममा हामीलाई कल गर्न सक्नुहुन्छ। धन्यवाद।